नमस्कार अनि स्वागत गर्न चाहन्छु दर्शकबिन, म छु सरिता र तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, माघ 18 गतेबाट देशव्यापी रूपमा गोपी आउँदैछ, गोपी फिल्म। यो फिल्म एउटा किसानीको सेरोफेरोमा रहेर एउटा स्वावलम्बन किसिमको सन्देश बोकेर आएको फिल्म छ गोपी। यसमा सशक्त रूपमा उत्रिएका छन् विपिन कार्की। उहाँको अभिनय एकदमै राम्रो मानिन्छ र सबैले रुचाउने गर्नुहुन्छ र कसरी उत्रिनु भएको छ यो गोपीमा भने माघ 18 गतेबाट नै थाहा हुन्छ। त्यसैले यो कार्यक्रममा विभिन्न कलाकारहरूको अनुभवलाई लिने कोसिस गरेका छौँ। त्यसैले हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
यहाँहरू यो ट्रेलर लन्च कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, उपस्थित सबैजनालाई। गोपीमा चाहिँ म भने जस्तै लास्टमा जोडिन पुगेँ अनि एक्कासी अलिकति हतार हतार नै भयो, यस्तो त भन्नु नमिल्ने हो, तर पनि एक लेभलको काम सन्तुष्ट चाहिँ भएको छौँ हामी, होइन? दाइले पनि भनिहाल्नुभयो, हामी टिमै, अब यो टिमसँग काम गर्न पाउनु मेरो लागि पनि एकदमै ठुलै कुरा हो जस्तो लाग्छ। विपिन दाईको डिरेक्सनमा भनौँ न, शैलेन दाई, अरू सबै हाम्रो यो टिम होइन, सामीको दाईको लेखनमा सबैजनासँग यसरी काम गर्न पाउनु चाहिँ एकदमै खुसी लागेको छ। र अब हेरौँ, फिल्मको चाहिँ सफलताको शुभकामना म आफै गर्छु।
नमस्ते। अब मैले भन्नुपर्ने केही छ जस्तो लाग्दैन। त्यहाँबाट यहाँसम्म आइन्जेलसम्म धेरैजनाले धेरै कुरा भनिसक्नुभयो होइन। त्यही हो, अब यो टिममा काम गर्दाखेरि एकदमै खुसी लागेको छ, एकदमै राम्रो काम गरेको छ जस्तो लाग्छ मलाई। यो स्क्रिप्ट जुन बेला मलाई आएको थियो त्यतिखेर धेरै कन्ट्रोभर्सिजहरू भइरहेको थियो र मलाई एकदमै मन परेर गरेको थिएँ मैले यो काम होइन। र अझै पनि I'm really expecting कि यो फिल्म दर्शकहरूले त्यति नै धेरै मन पराउनुहुन्छ जस्तो मलाई लाग्छ, जति मैले स्क्रिप्ट मन पराएको थिएँ। तर ट्रेलरको कुरा गर्नु पर्दाखेरि चाहिँ कति चिज देखाउने कति चिज लुकाउने भने जस्तो यहाँ छ र ट्रेलर पनि मलाई एकदमै धेरै मन पऱ्यो। राम्रोसँग त हेर्न पाएन यहाँ अगाडि बसेर, तर तपाईँहरूलाई एकदमै मन पऱ्यो होला। त्यही हो, यहाँ आइदिनु भयो, thank you so much.
यो फिल्मको ट्रेलर भनेको चाहिँ अब कस्तो भने 2 घन्टा 20 मिनटको ट्रेलरलाई, फिल्मलाई 3 मिनटको एउटा क्लिप्समा त्यो प्रस्तुत गर्नु चाहिँ एकदमै गाह्रो काम हो। यो ट्रेलर तयार गर्दै गर्दाखेरि धेरैले मलाई सल्लाह चाहिँ के दिन्थ्यो भने दर्शक धेरै तान्नको लागि अलिकति यो कमेडी टाइपको ह्युमरस डायलगहरू धेरै हाल्नु भनेर चाहिँ मलाई चाहिँ त्यस्तो खालको त्यस्तो सजेसन गर्थे। तर मलाई अब फेरि डर के हो भने अब त्यो ह्युमरस कुराहरू धेरै हाल्यो भने फिल्मको स्टोरी गायब हुने सम्भावना हुन्छ। फिल्मको स्टोरी पनि त्यहाँ चाहिँ झल्किनु पऱ्यो ट्रेलरमा। अर्को कुरा फेरि फिल्मको त्यो स्टोरीको सस्पेन्सलाई पनि मेन्टेन गर्नु पऱ्यो। सबै कुरा ट्रेलरमा आयो भने मान्छेले फेरि हलमा गएर हेर्ने चाहिँ के भन्ने खालको चाहिँ प्रश्न आउन सक्ने हुनाले यो ट्रेलर बनाउने काम एकदमै गाह्रो हो। यो अब फ्यामिली ड्रामा एउटा स्ट्रगलको कथा भएको ट्रेलर भएको हुनाले अब यसमा एक्सन फिल्म जस्तो अथवा म्युजिकल फिल्म जस्तो अलिकति छोटो बनाउन सकिने खालको अवस्था पनि थिएन। त्यो भएर हामीले यसलाई 3 मिनटको बनायौँ। यो ट्रेलर भनेको चाहिँ मेरो विचारमा एउटा जस्तो हामीले भात पकाउँदाखेरि दुई तिनवटा सिता छाम्दाखेरि पाक्यो कि पाकेन भनेर थाहा पाए जस्तै यो पनि तपाईँहरूले चाहिँ त्यसै गरी यो फिल्म चाहिँ कस्तो बन्यो होला भन्ने खालको एक किसिमको झल्को चाहिँ तपाईँहरूले पाउनुभयो होला भन्ने मेरो विश्वास छ। भोलि अब अहिले युट्युबमा रिलिज हुनेछ, त्यहाँ पनि दर्शकहरूले अवश्य पनि त्यो थाहा पाउनुहुन्छ। यो फिल्ममा अब धेरै जसो अब यो विपिन कार्कीले एकदमै मैले सोचेभन्दा राम्रो काम गरिदिनु भएको छ। विपिन कार्कीले छोटो समयमा पनि त्यो मलाई एकदमै म सन्तुष्ट छु त्यो कुरामा। त्यसै गरी वर्षा राउत पनि लास्ट आवरमा आएर फिल्ममा जोडिनु भएको हो होइन, उहाँको पनि कामप्रति म एकदमै खुसी नै छु। त्यसपछि सबैभन्दा सुरुदेखि आबद्ध यो टिममा सुरक्षा पन्त, यो फिल्ममा पहिलो साइन गर्ने कलाकार नै सुरक्षा पन्त हो। उहाँको पनि यसमा चाहिँ धेरै राम्रो अभिनय छ। मैले चाहिँ अब अहिलेसम्म उहाँको फिल्म हेरेको मध्येमा यही फिल्म चाहिँ उहाँको राम्रो अभिनय भएको चाहिँ हुन्छ कि भन्ने जस्तो मलाई लागेको छ। अनि त्यसपछि अब अङ्कित खड्का पनि घामपानी फिल्मलाई त्यो एउटा स्तरको बनाउनुमा चाहिँ अङ्कित खड्का पनि ठुलो योगदान थियो। त्यसै गरी यो ट्रेलरमा अब यो फिल्ममा यो कस्तो भने यसको विषयवस्तु अब गाई पालनमा लागिरहेको एउटा युवामाथि फिल्म बनाउने भनेर भन्दाखेरि मैले अब दुई चारजना निर्माताहरूसँग मैले यो प्रपोजल लाँदाखेरि धेरैले चाहिँ अब यस्तो विषयमा फिल्म बनाएर चाहिँ पैसा कमाउन सकिँदैन होला भन्ने खालको चाहिँ प्रतिक्रियाहरू पाएको थियो। त्यही भएर उहाँहरूले लगानी गर्नु भएन। पछि मणिकर्ण केसीजी आउनुभयो, उहाँहरूले ठिक छ तपाईँहरूको आइडिया मलाई एकदमै मन पऱ्यो, यसमा काम गरौँ, मलाई यो फिल्मबाट नाफा घाटाको कुनै ठुलो त्यस्तो चिन्ता छैन, तर खालि के भने एउटा स्मरणयोग्य फिल्म चाहिँ बनोस् भन्ने खालको चाहिँ उहाँको आग्रह थियो। त्यसअनुसार नै हामीले काम सुरु गरेका हौँ। अब फिल्मले पैसा नकमाए पनि ठिक छ भनेर उहाँले भन्नुभएको छ। अब कमायो भने मेरो लागि राम्रो हुन्छ फेरि। अनि त्यस्तै अब लेखक सामीपति तिमिल्सिनाको पनि यसमा रोल छ यो फिल्म बन्नुमा। अनि कार्यकारी निर्माता श्रीधर पौडेल, अरू धेरैको नाम म यहाँ लिएर चाहिँ समय फाल्न चाहन्न। तर यो ट्रेलरमा साउन्डमा एकदमै राम्रोसँग काम गर्नुभएको छ उत्तम नेपाली भन्ने उहाँले चाहिँ सुरुदेखि नै अघि एक घन्टा अगाडिसम्म पनि साउन्डमा उहाँले काम गर्नुभएको थियो। यो युट्युबमा यो नेपाली फिल्मको पहिलो ट्रेलर हो यो। तपाईँहरूले चाहिँ हेडफोन लगाएर सुन्नुभयो भने यसमा 3D sound आउँछ युट्युबमा पनि।
तपाईँहरू सबैजनालाई नमस्कार। यसरी माया गरेर आइदिनु भएको छ। त्यस्तो मैले खासै भन्नुपर्ने कुरा त केही पनि छैन। तपाईँहरूले ट्रेलरमा देखिसक्नु नै भएको छ। सबैभन्दा पहिलो कुरा त विपिन दाईसँग काम गर्न पाएँ अनि मलाई त्यही नै एकदमै खुसी लागेको छ, राम्रो लागेको छ। एकदमै कम्फर्टेबलसँग काम गरेँ। दिपेन्द्र दाई मेरो पहिलो डिरेक्टर अनि सेकेन्ड फिल्म फेरि मलाई विश्वास गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि वर्षाजी, हाम्रो सुरक्षाजी, सबै टिमलाई धेरै धेरै धन्यवाद। म त्यस्तो खासै केही पनि भन्नु छैन। अब ट्रेलर हेरिसक्नु भएको छ, अब तपाईँहरूको हातमा हो, कसरी लिनुहुन्छ, कस्तो लाग्यो। Thank you so much.
बडा बडा राम्रो क्वेसन गर्नुभयो होइन, तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो होइन। त्यही भएर नेपाली चलचित्रलाई माया गरौँ, चल्नु पर्यो, म मात्र होइन सबैजना चल्नु पर्यो होइन। अब पैसा कमाउन त हेर्नु सबैको रहर हुन्छ, सबैलाई बिल गेट्स बन्ने मन रहर हो यहाँ भएका सबैजनालाई, मलाई मात्र होइन। तर के गर्ने, अनफर्चुनेट भइँदैन, सबै चल्दिए हुन्थ्यो भन्ने लाग्छ, चल्दिँदैनन्, के गर्ने, यो हाम्रो हातमा होइन। सबै संयोग माथिबाट लेखेको हुन्छ। म धर्ममा विश्वास गर्ने आस्तिक मान्छे, हरेक चिजहरू माथिबाट लेखिएको हुन्छ, त्यसमा विश्वास गर्नुपर्छ, यति हो।
यस्तो खालके कथा चाहिँ हामी कलाकार भएको हैसियतले चाहिँ एकदम लोभ लाग्छ कि काम गर्न, जब मौलिक सन्देश बोकेको, विशेष गरी यस्तै यस्तै इस्युजहरूलाई उठाएको कथा सुन्ने बित्तिकै चाहिँ मैले काम गर्न पाए हुन्थ्यो नि भन्ने जस्तो लोभ चाहिँ सबैलाई हुन्छ। म चाहिँ सबैभन्दा लोभी कलाकार हो यो कुरामा चाहिँ, मलाई जस्तो लाग्छ है। सो जसरी आउँछ मलाई इन्भल्भ हुन चाहिँ एक किसिमको आतुर भइ नै हाल्छ। एकदम खुसी लागेको थियो पहिलोपटक दिपेन्द्रजीले मलाई यो कथा सुनाउँदाखेरि चाहिँ यो क्यारेक्टरमा मैले तपाईँलाई देखेँ भनेर जुन सेन्टेन्स युज गर्नुभएको थियो त्यो मेरो लागि एउटा अचिभमेन्ट जस्तो लाग्छ। एकदम मेहनतका साथ काम गरिएको छ। ट्रेलरबाट चाहिँ हामीले एक किसिमको अर्थ बुझ्न सक्छौँ के देखाउन खोजिएको छ भनेर। अब पुरा फिल्म नहेरेसम्म केही पनि भन्न सकिँदैन। सो thank you everyone, सबैलाई धेरै धेरै धन्यवाद। हामी एकदमै कोअपरेसन गरेर नै एकअर्काको साथ र सहयोगले नै अगाडि बढेर काम गऱ्यौँ। र स्पेसली पर्दा पछाडिको पनि धेरैजना मान्छेहरू हुनुहुन्छ, क्यामेरा पर्सनदेखि लिएर हाम्रो शङ्कर दाईदेखि लिएर प्रोडक्सन टिमदेखि लिएर फुड, एभ्रिथिङ सबैको नामै लिन सकिँदैन है, तर ओभरअल सबैलाई धेरै धेरै धन्यवाद। जति सक्दो त्यो अलिकति गाह्रो खालको वातावरण भए पनि त्यसलाई सहज बनाउनलाई चाहिँ एकदम मद्दत गरिदिनु भएको छ। सो त्यही हो, thank you very much.
ट्रेलरमा चाहिँ कम कम ताली बज्यो है, I know that. हामीलाई जुन प्रकारको फिल्म हेर्ने बानी परेको छ त्योभन्दा बिल्कुलै भिन्न परिवेश, भिन्न कथा थियो गोपीको। त्यो भएको हुनाले हाम्रो आँखालाई अलिक पहिलोचोटिमै त्यति धेरै चाहिँ सुहाउँदैन यो दृश्यहरू होइन। तर हामीहरू सुरुदेखि नै यो चिजमा चाहिँ क्लियर थियौँ, किनभने हामीले अलि आउट अफ ट्र्याक, अलि र सब्जेक्ट चाहिँ उठाएको छौँ र त्यसलाई एकचोटि भनी हेरौँ न भनेर भन्ने हाम्रो जुन प्रयास थियो, त्यो डेभलपमेन्टको फेजबाट स्क्रिप्टको फेजदेखि यहाँसम्म अहिले ट्रेलरको फेजसम्म आउँदाखेरि चाहिँ हाम्रो टिममा जे जति आबद्ध छौँ मनैदेखि हामी सबै त्यसमा सन्तुष्ट छौँ। भोलि चाहिँ अब बक्स अफिसमा गइसकेपछि, हलमा गइसकेपछि त्यसको रिजल्ट के हुन्छ थाहा छैन होइन, तर स्टिल हामी चाहिँ सन्तुष्ट रहनेछौँ। अनि अर्को कुरा के लाग्छ भने यो गोपीको कुरा गर्दा कहिलेकाहीँ के हुन्छ, हामी लेखक भएको हुनाले कतिपय समयमा हामीले चाहिँ कथाहरू खोजिरहेको हुन्छौँ, कस्तो चाहिँ कथामा फिल्म बनाउने भनेर। अनि कतिपय अवस्थामा चाहिँ कथाले हामीलाई खोजिरहेको हुन्छ कि र यो गोपी चाहिँ यो कथाले हामीलाई खोजेको दिपेन्द्र लामालाई मलाई भने जस्तो लाग्छ कि, किनभने यो चाहिँ सुरुमा दिपेन दाईले एउटा चाहिँ इनिसिएट गर्नुभयो यस्तो खाले स्वावलम्बनको विषयमा एउटा चाहिँ फिल्म बनाउँ र योलाई चाहिँ गाई पालनलाई चाहिँ यसलाई चाहिँ केन्द्रमा राखौँ भनेर भन्नुभएको थियो होइन। अनि त्यो आइडिया उहाँलाई जसरी आएको छ त्यसको चाहिँ अन्तर्कथा फेरि कुनै दिन दिपेन दाईले भन्नुहोला। त्यो कारणले पनि मलाई के लाग्छ भने यो चाहिँ गोपीले चाहिँ दिपेन्द्र लामा र मलाई चाहिँ खोज्या हो जस्तो लाग्छ लेखक र निर्देशकको रूपमा चाहिँ। अब त्यो भएको हुनाले पनि हामी चाहिँ जुन लेभलको हामीले फिल्म डेलिभर गर्न खोजेका छौँ त्यसमा चाहिँ यहाँहरूको साथ सहयोग रह्यो भने चाहिँ एउटा इन्टरटेनिङ सिनेमा प्लस सन्देश पनि, यसमा सन्देश पनि त्यतिकै छ। यहाँ अरू के अरे ह्युमरको कुरा आइरहेको थियो, कमेडीको कुरा आएको थियो, त्यो पनि छ। तर अब अघि दिपेन दाइले भने जस्तो त्यो कति अटाउने कति नअटाउने फिल्मको मर्मै चाहिँ मर्ला कि भन्ने पिर भएको कारणले गर्दाखेरि पनि हामीले धेरै कुराहरू चाहिँ छोटोमा प्रस्तुत गरेका छौँ। यो चाहिँ उपस्थितिका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। माया गरिरहनु भएको छ सधैँभरि हामीलाई, यो माया गोपीका लागि पनि जारी रहोस् र बाँकी आगामी दिनका लागि पनि।
तर अब विकास बोर्डमा जाँदाखेरि पहिल्यै अर्कै फिल्म बनिसकेको छु गौरीबारे, र त्यो फिल्म पनि फाइन पठायो हेर्दाखेरि 10 वर्ष कट्या भए हामीले नाम पाउँथ्यौँ, 10 वर्ष पनि कटेको रहेनछ होइन। त्यही भएर पछि गौरी अर्को सुहाउने नाम गोपी पनि भयो भन्ने लागेर गोपी नाम चाहिँ राखेको।
नाम चेन्ज गरिसकेपछि
अब्स्ट्याकल त धेरै
गौरी गाईको नाम थियो होला होइन, पछि गोपी बन्दा हिरोको नाम भयो, त्यस्तो होला नि होइन?
ल।
मैले बुझेँ, मेरो बुझाइ।
यो मुख्य मुख्य ठाउँमा यो फरक जहिले पनि ठिक्क भेटिरहेको हुन्छ कि। मणि सर फिल्म दर्ता गर्न भनेर विकास बोर्ड जानुभएको फरक पनि ठिक्क त्यहीँ रहेछ। अनफर्चुनेटली हामीहरूले त्यो नाम पाएनौँ, गौरी हामीहरूको दिमागमा थियो पहिले चाहिँ। अब खोल्दा केही फरक पर्दैन, हाम्रो गाईको नाम चाहिँ गौरी राख्ने, क्यारेक्टरको नाम चाहिँ पहिले नै चाहिँ अरू अरू नै केही हुन्छ भन्ने हामीले सोचेका थियौँ। तर मान्छेलाई सोच्दा के लागोस् भनेदेखि कुनै वुमन सेन्ट्रिक फिल्म रहेछ भनेर भन्ने लागोस्, तर एक्चुअली फिल्म चाहिँ यो गाईमाथि हो भनेर भन्ने कुरा चाहिँ थोरै भए पनि सरप्राइज होस् भनेर भन्ने हाम्रो मनसाय थियो। तर त्यो नभइसकेपछि पछि हामीले मेन क्यारेक्टरको नाम नै गोपी बनाएर उ गरे। तर स्टिल तपाईँहरूले ट्रेलर हेर्नुभयो भने त्यहाँनिर पनि सर्ट एन्ड ट्विस्ट छ होइन। अर्को कुरा चाहिँ चेन्जेसहरूको कुरा चाहिँ अब त्यो ओपन सेक्रेट जस्तै हो होइन। म भाग्यमानी भनौँ कि अभागी चाहिँ लेखक भनौँ होइन, जहिले पनि चाहिँ कास्टिङमा केही न केही लफडा परिरहेको हुन्छ कि मैले लेखेको फिल्ममा होइन।